नमस्कार, म यस एसियन एकाडेमीकी नेपाली पढाउने शिक्षिका देवकी जोशी। मैले योभन्दा पूर्व 4वटा एपिसोड तयार पारिसकेकी हुनाले आज मैले भाग 5 अन्तर्गत व्याकरणको पक्षलाई नै अपूर्ण पक्षलाई लिएर जुन कक्षा 6, 7 र 8सँग मिल्दोजुल्दो अपूर्ण पक्षलाई लिएर तपाईमाझ उपस्थित भइसकेको छु। पक्कै सम्पूर्ण भाइ बहिनीहरूले यो अपूर्ण पक्षलाई पढ्दै आफ्नो सिकाइमा सहजता ल्याउने प्रयास गर्नुहोला भन्ने आशा पनि लिएकी छु। अब म विषयवस्तुतर्फ लाग्छु। हामीले योभन्दा पूर्वको एपिसोडमा पक्षको बारेमा पढिसकेका छौँ, जुन पक्षकै पनि भेद अन्तर्गत पक्षका पनि विभिन्न प्रकार अन्तर्गत सामान्य पक्ष पनि हामीले त्यसको बारेमा पनि जानकारी लिइसकेका छौँ। जसमा पक्ष भनेको समयको पनि समय, समयको पनि स्थूल विभाजन भनिसकेका थियौँ। त्यसमा पनि सामान्य पक्ष भनेको कुनै काम हुन्छ वा हुँदैन भन्ने सामान्य कुराको चाहिँ सामान्य कुराको समयलाई दर्शाएको हुन्छ त्यो सामान्य पक्षले भने। अब अपूर्ण पक्ष भनेको के? त्यो अपूर्ण पक्षको पनि अपूर्ण वर्तमान काललाई, वर्तमान काल, भूतकाल र भविष्यकाल तिनटैमा चाहिँ सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्ष तिनटै रहेका हुन्छन् भने भूतकालमा चाहिँ अज्ञात र अभ्यस्त थप 5वटा पक्ष रहेका हुन्छन्। तीमध्ये सामान्य पक्ष हामीले पढिसकेका छौँ। आज अपूर्ण पक्ष, जुन अपूर्ण पनि वर्तमान कालको अपूर्ण पक्ष है, म पढाउन गइरहेकी छु, जसमा अपूर्ण वर्तमान काल। भाइ बहिनीहरू, जुन हामीले योभन्दा पूर्वको सामान्य वर्तमान कालको पक्ष अन्तर्गत कुनै काम हुन्छ हुँदैन भन्ने जानकारी मात्र लिएका थियौँ। अब हेर्नुहोस्, सुरुमा म वाक्य लेख्छु। सीता घर जाँदै थिइन्, एउटा वाक्य। अर्को वाक्य हेर्नुहोस्, दिवाकर घाँस जाँदैछ, सरी, सीता घर जाँदै छे वा छिन्। त्यसै गरी दिवाकर घाँस काट्दै छ। त्यसै गरी अर्को वाक्य छ, ऊ विद्यालय जाँदै छ। यी तीनवटा वाक्यमा जसमा चाहिँ कालिक क्रियापदहरूले चाहिँ भिन्न भिन्न भेदहरू, जस्तै हामीले योभन्दा पहिलाको सामान्य पक्षमा चाहिँ जाँदै नभएर जस्तै सीता घर जान्छे सामान्य रूपलाई लिएको थियो, त्यसै त्यही जान्छेको अर्को रूप छ जाँदैछे, हैन, गएकी थिइन्, गएकी छे, यसरी चाहिँ विभिन्न भेदहरू हुन्छन्। त्यही कालिक क्रियापदको चाहिँ विभिन्न भेद मध्ये एउटा चाहिँ जो काम भइरहेको अहिले चलिरहेको त्यो पनि हुँदै गरेको अवस्थालाई यो जाँदैछे, हैन, हुँदै गरेको अहिलेको चलिरहेको समयमा पनि जाँदैछे भन्ने अपूर्ण पक्षलाई जनाएको, काम पुरा भएको छैन, सम्पन्न पनि भएको छैन, जुन चाहिँ सामान्य कुरालाई पनि दर्शाएको छैन, चलिरहेको अवस्थामा पनि अपूर्ण कुरालाई हुँदै गरेको अवस्थालाई यो जाँदैछे भन्ने कालिक क्रियापदले जनाएको छ। त्यसै गरी दोस्रो वाक्य, दिवाकर घाँस काट्दैछ। दिवाकरले चाहिँ घाँस काट्दैछ, त्यो काम सम्पन्न भएको छैन, केवल त्यो काम हुँदै गरेको छ, चलिरहेकै अवस्थामा चाहिँ त्यो काम हुँदै गरेको अवस्थालाई दर्शाएको हुनाले यो पनि अपूर्ण वर्तमान कालकै कालिक क्रियापद हो। त्यसै गरी ऊ विद्यालय जाँदैछ, हैन, जाँदैछ भन्ने अवस्थाले चाहिँ विद्यालयमा चाहिँ अहिलेको चलिरहेको अवस्थामा पनि त्यो जाँदैछ, काम सम्पन्न भएको छैन, केवल यसले चाहिँ केलाई दर्शाएको छ भने हुँदै गरेको कामको अवस्थालाई यी तिनटै कालिक क्रियापदले जनाएको हुनाले नै यी तिनटै कालिक क्रियापद के अन्तर्गत पर्दछन्? अपूर्ण वर्तमान काल। पक्कै भाइ बहिनीहरू, तपाईलाई थाहा नै भएको कुरा हो। हामी कालिक क्रियापदहरू निर्माण गर्दाखेरि चाहिँ एउटैको पनि विभिन्न भेदहरू जस्तै पढ्छ, पढ्दैछ, पढेकी छिन्, त्यो वर्तमान कालकै सामान्य पनि भयो, जो हुँदै गरेको अवस्थालाई पनि भयो, सम्पन्न भएको अवस्थालाई पनि दर्शाएको हुन्छ। यसरी हामीले यसरी बुझ्ने हो कि जुन चाहिँ हुँदै गरेको अवस्थालाई मात्र दर्शाउँछ जो चलिरहेको अवस्थामा, त्यसलाई चाहिँ अपूर्ण वर्तमानकाल भनिन्छ भन्ने कुरा हामी जानकारी लिन सक्छौँ। त्यसै गरी हामीले चाहिँ चार्ट मार्फत पनि मैले तपाईलाई जानकारी गराउन गएँ। हेर्नुहोस्, अपूर्ण वर्तमानकालकै पहिलो वाक्य, म लेख्दैछु, जहाँ चाहिँ लेख्दैछु भन्ने चलिरहेको कार्य त्यो पनि हुँदै गरेको र अहिलेको अवस्थालाई दर्शाएको छ। त्यसै गरी हामी चिठी लेखिरहेका छौँ, हैन, जसमा चाहिँ अपूर्ण छ लेखिरहेका छौँ, त्यो चाहिँ चलिरहेकै अवस्थामा जसले चाहिँ हुँदै गरेको कार्यलाई दर्शाएको छ। त्यसै गरी उनीहरू घर जाँदैछन्, चलिरहेकै अवस्थामा चाहिँ हुँदै गरेको कार्य यसमा पनि दर्शाएको हुनाले नै यी तीनवटै कालिक क्रियापदहरू अपूर्ण वर्तमानकाल हुन् भन्ने कुरा हामी सहज तरिकाले बुझ्न सक्छौँ। भाइ बहिनीहरू, यसलाई पनि अझ सहज तरिकाले हामीले बुझ्नको लागि मैले अलिकति केही सूत्रको माध्यमद्वारा तपाईलाई बुझाउन चाहे। हेर्नुहोस्, सर्टकटमा हामी कसरी छुट्याउने अपूर्ण वर्तमान काल हो भनेर। जस्तै हामीले योभन्दा पूर्व सामान्य वर्तमान कालमा चाहिँ धातुसँगै छु, छौ, छिन जस्ता कालिक क्रियापद आउँछन् भनेका थियौँ। अब अपूर्ण वर्तमान कालमा चाहिँ धातुसँगै दैतै, दैतै, रहेको, रहेकी, रहेका सँगै वर्तमान कालका कालिक क्रियापदहरू जुन छु, छौ, छिन, छु, छौ, छ, छिन, हुँ, हौ, हुन् जस्ता वर्तमानकालिक क्रियापदहरू जुन चाहिँ कर्ता अनुसार चाहिँ यी कालिक क्रियापदहरू प्रयोग गरिन्छ। कर्ता लिङ्ग छ, स्त्रीलिङ्ग छ कि पुलिङ्ग छ कि हैन, त्यसै अनुसार बहुवचन छ कि एकवचन छ कि त्यसै अनुसारका चाहिँ कालिक क्रियापदहरू प्रयोग गरिन्छन्। जस्तै धातु भन्ने बित्तिकै क्रियापदको मूल आधार, यसलाई पनि हामीले योभन्दा पूर्व नै जानकारी लिइसकेका छौँ। जसमा चाहिँ पढ्दै, पढ धातु लिएँ मैले, त्यसमा चाहिँ दै दै तै आइसक्यो भने हामीले रहेको रहेकी राख्नु पर्दैन, या दै तै लगायो भने रहेको रहेकीलाई छोडिदिने, या त रहेको रहेकी लगायो भने दै तैलाई छोडेर हामी फेरि वर्तमान कालका क्रियापद लगाउन सक्छौँ। जस्तै पढ्दै छु, के भने यसमा पढ्दै छु भन्ने वर्तमान कालको जुन अपूर्ण पक्ष अन्तर्गतको कालिक क्रियापद निर्माण भइसकेको छ, पढ्दै छु। त्यस्तै रहेको, पढ धातुमा नै मैले रहेको, पढिरहेको छु, पढिरहेको छु, जुन चलिरहेको अवस्था छ त्यो पनि अपूर्ण नै छ, हुँदै गरेको, पढिरहेको वा पढ्दै छु छ भन्ने हैन, अपूर्ण पक्षलाई यसले चाहिँ वर्तमान कालको अपूर्ण पक्षलाई यसले जनाएको हुनाले नै हामी के बुझ्छौँ भने जुन चाहिँ धातुसँगै जोडिएर जुन वर्तमान कालका कालिक क्रियापदहरू त्यो पनि अपूर्ण, पूर्ण नभएर, काम सम्पन्न नभएर हुँदै गरेको अवस्थालाई मात्र दर्शाउँछ भने त्यसलाई नै हामी अपूर्ण वर्तमानकाल भन्न सक्छौँ। यसरी हामी कहिलेकाहीँ दैतै वा रहेको रहेकी मध्ये एउटालाई लिएर चाहिँ जस्तै पढिरहेको छ, खाइरहेको छ या खाँदैछ, जस्तै कहिलेकाहीँ तैको प्रयोग पनि हुन्छ। जस्तै काट धातु छ भने तै, काट्दै छ, छ कालिक क्रियापद लगायो भने काट्दै छ। यो चाहिँ कहिलेकाहीँ पूर्वेली भाषामा चाहिँ काट्दै छ भन्ने शब्दहरू आउँछन् धेरै जसो। यो तैलाई यो प्रयोग नगरे पनि हामी कहिलेकाहीँ यस्ता क्रियापदहरू पनि निर्माण भएको देख्छौँ। त्यसैले काट्दै छ भन्ने धेरै कम प्रयोग गरिन्छ, तर दै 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 वा रहेको रहेको भन्ने चाहिँ धेरै। जस्तै रहेका भनेपछि बहुवचन कालिक धातु छ भने पहिलो चाहिँ के अरे कर्ता चाहिँ बहुवचन छ भने रहेका, स्त्रीलिङ्गको छ भने रहेकी, हैन, यस्ता चाहिँ धातुसँगै यस्ता चाहिँ कालिक क्रियापदहरू जोडिएन नै अपूर्ण वर्तमानकाल बन्दछ। पक्कै भाइ बहिनीहरूले अपूर्ण वर्तमान काल कसरी छुट्याउने यो सर्टकट आधारलाई लिएर तपाईले चाहिँ जस्तै सामान्य वर्तमान कालको वाक्य हुन सक्छ, भूतकालको वाक्य हुन्छ, त्यसलाई चाहिँ तपाईले चाहिँ अपूर्ण वर्तमान कालमा पनि परिवर्तन गर्न सक्छौ र अपूर्ण वर्तमान काल कस्तो हुन्छ भन्ने कुरा पनि पक्कै थाहा पाउन सक्छौ भन्ने आशा बोकेकी छु। त्यसपछि म अर्को जुन चाहिँ अपूर्ण भूतकाललाई तपाईलाई जानकारी गराउन चाहन्छु, सुन्नुहोस्। अपूर्ण भूतकाल, अब दोस्रो छ अपूर्ण भूतकाल। यसमा पनि सुरुमा म वाक्य लेख्छु, हेर्नुहोस् भाइ बहिनीहरू। सीता घाँस काट्दै काट्दै वा काट्दै काट्दै थिइन् वा थिई, दुइटै लाग्छ। स्त्रीलिङ्ग छ भने थी वा थिइन् दुइटै प्रयोग गरिन्छ। यसरी अर्को वाक्य छ, श्याम स्वेटर बुन्दै थियो। अर्को वाक्य छ, हरिले बाख्रा चराइरहेको थियो। सुरुमा त हामीले वाक्यमा पनि हामीले क्रियापदलाई छुट्याउन सक्यो, कालिक क्रियापदहरू कुन काल अन्तर्गत त्यो पनि कुन पक्षको छ भन्ने कुरा जानकारी लिइसक्यो भने वाक्य पुरै चाहिँ हामी यही कालको हो, यही पक्षको भनेर सहज तरिकाले बुझ्न सक्छौँ भाइ बहिनीहरू। पहिलो वाक्यमा हेर्नुहोस्, सीता घाँस काट्दै वा काट्दै थिइन् वा थिई, थिइन् मध्ये वा थिई मध्ये एउटा प्रयोग गर्नुपर्छ हामीले, जसमा चाहिँ जो बितेको समयको अवस्थालाई दर्शाएको छ, जो चाहिँ भूत भइसकेको छ, केही अघिको समय काट्दै थिइन्, जो त्यो पनि हुँदै गरेको अवस्थालाई, बितेको अवस्थामा पनि कालिक क्रियापदले चाहिँ हुँदै गरेको होइन, त्यो चाहिँ सम्पन्न नभएको अवस्थालाई दर्शाएको छ। त्यसै गरी अर्को वाक्य छ, श्याम स्वेटर बुन्दै थियो, होइन, जुन चाहिँ पहिले नै बितेको समय त्यसमा पनि सम्पन्न नभई हुँदै गरेको अवस्थालाई यसले पनि जनाएको हुनाले यो पनि अपूर्ण भूतकालकै वाक्य हो। त्यसै गरी अर्को तेस्रो वाक्यमा हरिले बाख्रा चराइरहेको थियो, चराइरहेको त्यो पनि अपूर्ण नै छ होइन, अवस्था चाहिँ पूर्ण भएको छैन, सम्पन्न भएको छैन, हुँदै गरेको अवस्था त्यो पनि बितेको समयको अवस्थालाई दर्शाएको हुनाले नै यस्ता कालिक क्रियापदहरू चाहिँ सम्पूर्ण कालिक क्रियापदहरू के अन्तर्गत परेका छन्? अपूर्ण भूतकाल अन्तर्गत। जसमा म यसै के अरे कालिक क्रियापदको चाहिँ धातुलाई लिँदै म चाहिँ वाक्य निर्माण के अरे त्यसलाई चाहिँ हामी धातु प्लस भन्ने सूत्रलाई पनि तयार गर्छु। हेर्नुहोस्, यसैलाई हामी सर्टकट तरिकाले चाहिँ सूत्रको माध्यमद्वारा जनाउनको लागि हामी अलि बेग्लै तरिकाले बुझ्न सक्छौँ। पहिला हामी चार्टमा भएको वाक्यलाई बुझौँ, जसमा चाहिँ अपूर्ण भूतमा उनले गीत गाउँदै थिइन्, हैन, गाउँदै थिइन्, जो चाहिँ हुँदै गरेको र बितेको समयको अवस्थालाई दर्शाएको छ। त्यसै गरी रामले गीत गाइरहेको थियो, हैन, गाइरहेको छ, अपूर्ण नै छ, तर चाहिँ बितेको समयको अवस्थालाई यसले दर्शाएको हुनाले नै यी दुईटै वाक्य अपूर्ण भूतकालका वाक्य हुन् भनेर हामी सहज तरिकाले बुझ्न सक्छौँ। यसैलाई छोटो तरिकाले र सहज तरिकाले बुझ्नको लागि एउटा सूत्रको माध्यम छ, हेर्नुहोस्। धातु सँगै दै तै वा रहेको रहेकी, रहेको रहेकी रहेका सँगै भूतकालका कालिक क्रियापदहरू। मैले यहाँ लेख्दाखेरि के लेखेकी छु? भूतकालिक क्रिया के अरे सहायक क्रियाहरू, भूतकालिक क्रियापदका चाहिँ सहायक क्रिया भनेको नै ए, यो, यौ, इन जस्ता भूतकालिक क्रियापदहरू प्रयोग गरिन्छ, जसमा चाहिँ धातु भन्ने बित्तिकै हामीले योभन्दा पूर्व नै हामीले काट्दै, कार धातु है, जस्तै कार धातु भनेको क्रियापदको मूल आधार, काड दै या तै राख्छु है, तै, फेरि ए थिए, काट्दै थिए वा काट्दै थियौँ या काट्दै थियो, यो आइहाल्यो। एक वचन छ भने यो, बहुवचन छ भने यौँ, फेरि स्त्रीलिङ्ग छ भने काट्दै थिइन्। यसरी चाहिँ हामीले के बुझ्ने हो भने जुन धातुसँगै हामी भूतकालिक क्रियापदहरू जोडिसकेपछि त्यसले के जनायो भने जुन चाहिँ अपूर्ण काट्दै, जस्तै दै पनि जोड्न सक्छौँ, काट्दै थियो या काटिरहेको थियो, रहेको थियो। यी तिनटै वाक्यमा चाहिँ के जनाएको छ भने जुन चाहिँ काम भइरहेको, बितेको अवस्थामा पनि हुँदै गरेको, भइरहेको हैन, त्यस्तो अवस्थालाई दर्शाएको हुनाले नै यी तिनटै कालिक क्रियापदहरू जो काट्दै थिए, काट्दै थियो, काटिरहेको थियो भन्ने कालिक क्रियापदहरूले चाहिँ केलाई जनाएको छ भने अपूर्ण भूतकाललाई जनाएको छ। अब हामीले पक्कै अपूर्ण भूतकाल भन्ने बित्तिकै के भनेर हामीले जानकारी लिइसक्यौँ। अब अपूर्ण भूतकालको वाक्य देख्ने बित्तिकै त्यसलाई चाहिँ अर्को पक्षमा पनि परिवर्तन गर्न सक्छौँ र त्यसलाई चाहिँ अपूर्ण भूतकाल अन्तर्गत परेको छ भनेर हामी छुट्याउन पनि सक्छौँ। अब हेर्नुहोस् अपूर्ण भविष्यकाल, जुन हामी अपूर्ण पक्षलाई अघिल्लो एपिसोडमा सामान्य पक्षलाई जुन सामान्य वर्तमान, सामान्य भूत, सामान्य भविष्यलाई पढिसकेका छौँ भने आज चाहिँ अपूर्णै अपूर्णको समान अपूर्ण वर्तमान, अपूर्ण भूत र अपूर्ण भविष्यकाललाई चाहिँ हामी जानकारी लिन्छौँ। अपूर्ण भविष्यकाल सुरुमा म वाक्य लेख्छु, हेर्नुहोस् भाइ बहिनीहरू। उनीहरू स्कुल गइरहेका हुनेछन्। अर्को छ शिक्षिका पाठ पढाउँदै हुनेछिन्। मैले दुईटा वाक्य लेखिसकेँ, हेर्नुहोस्। पहिलो वाक्यमा उनीहरू स्कुल गइरहेका हुनेछन्, जसमा चाहिँ गइरहेका हुनेछन् भन्ने कालिक क्रियापदले जसमा चाहिँ अब हुने कामको अवस्थालाई, अब आउने कामको अवस्थालाई दर्शाएको छ, त्यो पनि हुँदै गरेको, गइरहेका हुनेछन्, अपूर्ण नै छ, सम्पन्न भएको छैन, न कि यो सामान्य पक्ष पनि छैन, हैन। सामान्य पक्षमा त हामीले नेछन् नेछिन् मात्र भनेका थियौँ, के अरे उनीहरू स्कुल जानेछन् मात्र भनेका थियौँ, तर अहिले के आयो, अपूर्ण कुरालाई जनाएको छ, त्यो कार्य सम्पन्न पनि भएको छैन, चलिरहेको र अब हुने कार्य गइरहेका हुनेछन्। त्यसै गरी अर्को वाक्यमा छ शिक्षिका पाठ पढाउँदै हुनेछिन्, जसमा चाहिँ शिक्षिका पाठ पढाउँदै हुनेछिन्, अब पछिको कार्य जुन चाहिँ अब हुने कार्य त्यसमा पनि अपूर्ण पढाउँदै हुनेछिन्, हैन। यी दुईटै कालिक क्रियापदले चाहिँ केलाई जनाएको छ भने जुन कामको अवस्था त्यो पनि अब आउने र त्यो पनि हुँदै गरेको अवस्थालाई जनाएको हुनाले नै ती दुईटै वाक्यको कालिक क्रियापदले चाहिँ अपूर्ण भविष्यकाललाई जनाएको छ भन्ने कुरा हामी सहज तरिकाले बुझ्न सक्छौँ। त्यसै गरी मैले चार्टमा लेखेकी छु, हेर्नुहोस्, म कथा पढ्दै हुनेछु, अब आउने कार्य त्यो पनि कथा चाहिँ के छु, पढ्दै हुनेछु, हैन। अपूर्ण कार्य जुन चाहिँ चलिरहेको र अब हुने अवस्थालाई चाहिँ दर्शाएको छ। त्यसै गरी उनीहरू चित्र कोरिरहेका हुनेछन्, उनीहरू चाहिँ चित्र के गर्दैछन्, कोरिरहेका हुनेछन्, अब हुने कामको अवस्थालाई त्यो पनि अपूर्ण पक्षलाई जनाएको हुनाले नै यो पनि अपूर्ण भविष्यकालकै कालिक क्रियापद हो भनेर हामी बुझ्न सक्छौँ। त्यसै गरी तेस्रो वाक्य छ हामी गीत गाउँदै हुनेछौँ, हामी चाहिँ जो चाहिँ अब आउने समयको अवस्थामा पनि गीत गाउँदै हुनेछौँ, त्यो काम चाहिँ सम्पन्न भएको छैन, केवल त्यो काम हुँदै गरेको अवस्थालाई चाहिँ यसमा जनाएको हुनाले नै यी तिनटै वाक्य चाहिँ अपूर्ण भविष्यकालका हुन्। यसरी हामी धेरै वाक्यहरू निर्माण गर्न सक्छौँ। त्यसैलाई हामी सहज तरिकाले बुझ्नको लागि एउटा छोटोमा सूत्रलाई लेख्छौँ, हेर्नुहोस् भाइ बहिनीहरू, जसमा चाहिँ धातुसँगै सबैमा अपूर्ण आउने बित्तिकै दै दै नै आउँछ, रहेको रहेकी नै आउँछ भन्ने कुरालाई हामी आफ्नो मेमोराइज गर्यो भने पक्कै हामी छुट्याउन सक्छौँ। दैतै सम्पूर्णमा अपूर्ण पक्षमा दैतै वा रहेको रहेकी, रहेको रहेकी रहेका सँगै अब भविष्यकाल भन्ने बित्तिकै भविष्यकालकै कालिक क्रियापदहरू आउँछन्। भूतकाल भन्ने बित्तिकै भूतकालको आउला, वर्तमान भन्ने बित्तिकै वर्तमानको आउला। अब यसमा के आउँछ भने हुसँगै पहिला हु जोडिन्छ, ने छ, ने छौँ, ने छु, ने छन् जस्ता भविष्यकालका के अरे कालिक क्रियापदहरू चाहिँ प्रत्ययहरू जोडेर चाहिँ भविष्यकालका कालिक क्रियापदहरू निर्माण हुन्छन्। यसले चाहिँ के जनाउँछ भने हुँदै गरेको अवस्था र अब आउने समयलाई दर्शाएको हुनाले नै यी तिनटैले चाहिँ केलाई जनाएको छ? अपूर्ण भविष्यकालको अवस्थालाई जनाएको छ। जस्तै धातु भन्ने बित्तिकै जा धातु, जाँदै, जस्तै दैतै मध्ये एउटा दै लेखेँ मैले, त्यसपछि हुनेछ, यसरी जाँदै हुनेछ वा जाँदै के अरे गइरहेको हुनेछ, गइरहेकी हुनेछिन् या गइरहेका हुनेछन् जस्ता जुन चाहिँ क्रियापदहरू निर्माण हुन्छन्। त्यसपछि चाहिँ हामी के बुझ्छौँ भने ती क्रियापदले चाहिँ कामको अवस्थालाई, अब हुने कामको अवस्थालाई दर्शाएको, त्यो पनि चलिरहेको अवस्थालाई दर्शाएको हुनाले नै यी यस्ता कालिक क्रियापदहरूले चाहिँ अपूर्ण भविष्यकाललाई जनाउँछ भन्ने कुरालाई हामी सहज तरिकाले बुझ्न सक्छौँ। होइन, धातु भन्ने बित्तिकै पढ, लेख, खा यस्ता धातुहरू, जा यस्ता धातुहरूलाई जोड्दै रहेको रहेकी वा दैतै जोड्ने, सम्पूर्णमा रहेको रहेकी नै आउँछ। केवल हामीले के बुझ्ने हो भने रहेको रहेकी जोड्यो भने दैतै जोड्ने होइन, दैतैलाई जोड्यो भने हामीले दैतै मध्ये एउटालाई जोड्यो भने रहेको रहेकीलाई छोडिदिनुपर्छ भन्ने कुरा मात्र हामीले बुझ्ने हो है। पक्कै भाइ बहिनीहरूले अपूर्ण पक्ष अन्तर्गतको वर्तमान, अपूर्ण वर्तमानकाल, अपूर्ण भूतकाल र अपूर्ण भविष्यकाललाई चाहिँ पक्कै बुझिसकेका छौ भन्ने कुरा मैले जानकारी लिइसकेँ। किनकि पक्कै भाइ बहिनी योभन्दा पूर्वको एपिसोडमा पनि मैले त्यही कुरालाई तपाईँ माझ योभन्दा पूर्व नै अपूर्ण पक्ष, अपूर्ण भविष्यकालको, अपूर्ण वर्तमानकालको कुरा सम्पन्न नभएको अवस्थालाई दर्शाउँछ भन्ने कुरा मैले भनिसकेँ। अब म चाहिँ यो विषयवस्तु अन्तर्गत मिल्ने जुन चाहिँ गृह कार्यलाई तपाईँ माझ राख्न चाहन्छु, जसले चाहिँ गृह कार्य भन्ने बित्तिकै घरमा चाहिँ भाइ बहिनीहरूले यो एपिसोड हेरिसकेपछि आफ्नो नोट कपीमा पक्कै दिएको गृह कार्य गर्नुहोला, जसमा चाहिँ क नम्बरमा छ अपूर्ण वर्तमान कालका पाँचवटा वाक्य निर्माण गरी आफूले गरेको कामको वर्णन गर्नुहोस्। वर्णन गर्नुहोस्। अर्को छ अपूर्ण भविष्यकालका पाँचवटा वाक्य निर्माण गरी भावी होइन कि भविष्यको योजनाको बारेमा, भविष्यको योजनाको बारेमा वर्णन गर्नुहोस्, वर्णन गर्नुहोस्। अर्को छ दुईवटा मात्र काम गर्नुहोला। पक्कै भाइ बहिनीले चाहिँ अपूर्ण वर्तमानकालका पाँचवटा वाक्य निर्माण गरेर आफूले गरेको कामको वर्णन गर्दै भविष्यको योजनाको बारेमा पनि अपूर्ण भविष्यकालका पाँचवटा वाक्य निर्माण गरेर चाहिँ गृह कार्य गर्नुहोला। पक्कै भाइ बहिनीले चाहिँ नबुझेको कुरा आफ्नो अभिभावकसँग सोधी वा मलाई नै सम्पर्क गरेर नबुझेको कुरामा चाहिँ सहजीकरण गर्नुहोला भन्ने आशाका साथ आजको एपिसोडमा म यति नै जानकारी गराउँदै अब अर्को एपिसोडमा भेट्नेछु भन्ने आशाका साथ बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद, शुभ।